हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel साथीहरू। आज चाहिँ म मर्निङको टाइममा मोमो बनाउँदैछु भेज मोमो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ किमा रेडी गरिसकेको छु मैले। यहाँनिर चाहिँ धनियाँ सुपको लागि है त साथीहरू। अनि आज चाहिँ म मोमो बनाउँदैछु साथीहरू। मोमोको लागि झोल चाहिँ मैले यहाँ सुप चाहिँ यहाँनिर डल्ले खोर्सानी त्यसपछि गोलभेडा एड गरिसकेको छु, यहाँ फ्राई गर्दैछु। अनि यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मसलाहरू सबै मैले चाहिँ लगाइसकेँ। यो गोलभेडा चाहिँ मैले यसलाई खुवाउँदैछु साथीहरू। मोमोको अचार अनि यहाँनिर चाहिँ भटमास, त्यसपछि तिल, सेतो तिल, अनि मैले बदाम पनि निकालिसकेँ साथीहरू। दामी हुन्छ है साथीहरू, मोमो नखाएको पनि धेरै भयो। म चाहिँ यो पनि यहीँनिर लगाउँछु है, एड गर्छु साथीहरू भटमास। त्यसपछि म चाहिँ यसरी बनाउँछु गोलभेडा र तिलको अचार। अब यसलाई पानी लगाउँछु साथीहरू, सेतो तिल अनि यहाँ कालो तिल पनि छ पिसेको, त्यो पनि लगाउँछु। अनि त मिठो हुन्छ है साथीहरू, मिठो हुन्छ ल साथीहरू। अनि मेरो भिडियो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। साथीहरू फाइनली सुप रेडी हुन लाग्यो है, पाकिसक्यो। अब ग्राइन्ड गर्छु यहाँनिर।
Smile.
भयो।
Oh.
ल साथीहरू, एक क्रेट मोमो चाहिँ रेडी भयो है। यो चाहिँ अब हामी खान्छौँ नानीहरूसँग, बाबुहरूसँग। साथीहरू यो एक क्रेट चाहिँ रेडी भयो। फाइनली मोमो पाको। ल हेर्नुहोस् भेज मोमोको अवस्था कस्तो छ त। अब पाको, अब म चाहिँ निकाल्छु है त। ल म चाहिँ अब मोमो फटाफट निकाल्छु है त। चिम्टा भएको भए सजिलो हुन्थ्यो है। ल हातैले निकाल्नु पर्यो कि क्या हो। ल यो चाहिँ छोराको लागि है, मेरो छोराको लागि यो चाहिँ मलाई निकाल्छु है त। कहाँ खाने ती खाउ न, लैजाउ लु त। एउटा त सानो छ कि। ल यो चाहिँ मेरो है साथीहरू, यो चाहिँ मेरो चाहिँ कति छ त भनेदेखि 15वटा छ है साथीहरू। आज मैले लङ टाइमपछि मोमो खाँदैछु, 15 पिस रेडी गरेको छु। आज खाना खाएको छैन नि, बिहानबाट 10 बजेदेखि मोमो बनाउन थालेको, 12 एकै बत्त लागेको छ। अब चाहिँ म खान्छु है त, म पनि खान्छु है त साथीहरू। म त फर्स्ट बाइट। मोमो बनाउँदा बनाउँदा टाइम लागेर हेर्नुहोस् मिठो। भेज मोमो। भातले खाएको जस्तो हुँदैन क्या। पानी छ पिउनलाई।
मैले चाहिँ झोल सुप जस्तै बनाएको, तर मैले पातलो बनाइनँ के बाकुलै। 3 महिनापछि मोमो 15वटा खाँदैछु। अस्ति एकचोटि खाएको थियो 5-6 पिस। मेरो छोरीले पनि एक पिस खाइसक्नु लाग्यो। यो चाहिँ मैले फर्स्टचोटि नै फर्स्टको टाइममै खाएको है साथीहरू, फर्स्ट ग्रेडमै। मैले चाहिँ मोमोसँग करेन्ट चाउचाउ पनि खानु मन लागेको थियो, अब आज चाहिँ खाँदिनँ, भोलि पर्सि खान्छु। आमामामामा, 4 मिनट नभइकन 10वटा मोमो खाइसक्नु भनेको। ल भन्नुहोस् मलाई, कसले सक्छ? मेरो छोरीले पनि एउटा खाइसकेछ हौ। सबजना हामी त हन्तकाली परेछौँ। मोमो खानु मन लाग्छ, टाइम लाग्ने क्या बनाउनलाई। चम्चा। मैले त अघि नै सुप एक कचौरा झन्डै खाएको, मिठो छ नि त सुप आज। चिसोको सम्झना आयो त मलाई त। 5 मिनटमा 15वटा मोमो खानु भनेको कडै रहेछु। ल, मैले चाहिँ खाइसकेँ, फिनिस गरेँ होइन। अब अहिले चाहिँ यति नै, अब बनाउँछु फेरि मोमो है त। ल साथीहरू, मैले चाहिँ मोमो खाएँ। हस्, मोमो खाएर चाहिँ मैले फेरि 2 क्रेट मोमो बनाइसकेँ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँनिर अझै किमा चाहिँ 1 क्रेट, यो त म किमा त निकै छ, म पिठो चाहिँ अलिकति छ, यहाँनिर छ नि पिठो। अब 1 क्रेट हुन्छ होला सायद। अब बनाउँछु है साथीहरू, फ्रोजन राखेर खाने हो के धेरै भयो भनेदेखि। ल साथीहरू, अब यति छ, यहाँनिर बनाउँदैछु। अनि यहाँनिर चाहिँ 2 क्रेट भइहाल्यो साथीहरू, टन्न खाइहाल्यो। अब बाँकी चाहिँ भरे साथीहरू आउनुभयो भने खानुहुन्छ, अनि उब्रो भनेदेखि फ्रोजन राख्ने क्या कहिलेकाहीँ खानलाई, त्यस्तै छ है। कस्तो बेल्नै आएन त। यता छ है। तपाईँहरू कसलाई भेज मोमो मनपर्छ है साथीहरू? मलाई त भेज मोमो पनि अति मनपर्छ। राम्रो त बनाउँदिनँ, यसो डल्ला मात्रै बनाउने हो म त। बेसरी मोमो सुरु सुरुमा चाहिँ राम्रो राम्रो बनाउनु मन लाग्छ, अनि जब अघाएपछि चाहिँ मलाई चाहिँ जस्तो पाए त्यस्तै बनाउँछु क्या। सुरु सुरुमा चाहिँ एकदमै जोस जागर चल्छ, बुट्टा पनि राम्रो भर्न मन लाग्छ। पछितिर त आफू अघाउँदै गएपछि त जस्तो भए पनि हुन्छ जस्तो हुन थाल्ने कि। तपाईँहरूलाई त्यस्तो हुन्छ हुँदैन है? आफू अघाएपछि अरू पनि टन्न अघाएको छ जस्तो लाग्ने कि। मेरो बानी चाहिँ ठिक छैन है साथीहरू, म अघाएपछि अरू पनि अघाएको छ जस्तो महसुस हुने कि। मलाई भोक लागेको छ भने फेरि अरूलाई पनि भोक लागेको छ जस्तो लाग्ने कि। आफ्नो त मोमो बनाउने ढङ्ग छैन है, ढङ्ग भन्दा नि यस्तो बेल्न चाहिँ त्यस्तो राम्रो बेल्न आउँदैन क्या। बरु बुटा चाहिँ त भर्नु जस्तो भए पनि बरु लगभग 2-3 थरीको आउँछ, तर मैले जहिले गर्ने चाहिँ यो डल्ला बनाउने है। मोमो चाहिँ म प्रायः चाहिँ डल्ला बनाउँछु, लामो खालको भन्दा नि। चाहिँ अलिक धेर भएछ कि। झोल जति सबै तल रहेछ, पिँधमा रहेछ, अनि माथि माथि छोक्रा छोक्रा। अनि फेरि यो हातले कटिङ गरेको चाहिँ लास्टै गाह्रो हुने क्या, छाक्राक छाक्राक हुन्छ अलिक। बेल उयो गर्दा खाँदाखेरि त पाकेको हुन्छ। मैले चाहिँ किमा फ्राई गर्छु अनि तेलमा, अनि त्यस्तो भएपछि चाहिँ पाक्छ कि चाँडै। मैले चाहिँ मस्यौरा, त्यसपछि बन्दा, त्यसपछि गाजर, चिज, बटर लगाएको छु है यहाँनिर चाहिँ। चिज बटर लगाएपछि चाहिँ दामी हुन्छ कि। ल है साथीहरू, बसेर त ढिलो भयो, म त उठेरै गर्छु नि त छिटो, बसेर त। ल म तेल लाउँदिनँ है साथीहरू, कति ठाउँमा चाहिँ तेल खाने कि, सुपमा पनि तेल लगाउने हो, त्यसपछि मोमोमा पनि यो मस्यौरा र बन्दामा त झन् बढी तेल लाग्छ कि। ल साथीहरू, म चाहिँ मोमो बनाएको छु, अनि यो चाहिँ लगाउनु पर्छ यहाँनिर दुईतिर चाहिँ मोमो रेडी भयो है। ल मोमो चाहिँ फाइनली सक्यो है बनाएर, मैले चाहिँ मोमो चाहिँ बनाएर सक्यो। अब मेरो भिडियो चाहिँ यहाँनिर इन्ड गर्छु है त साथीहरू, बाई बाई। फेरि अर्को भिडियोमा भेट गरौँला है त साथीहरू।